Hello lovely students, you are welcome to this very important class. Para विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई आजको क्लासमा स्वागत छ र आज म तपाईहरुको लागि क्लास 9 र 10 र एसईईको इक्जाममा खास गरी 9 र 10 जुन क्वेसन नम्बर 9 र 10 मा आउने ग्रामर कसरी सल्भ गर्ने र यसमा कसरी 11 मार्क्सको जुन फुल मार्क्स 11 हुन्छ ग्रामरको 11 मा 11 ल्याउन कसरी सक्छौँ त्यो चाहिँ बारेमा हामी छलफल गर्छौँ र I will give you some questions and I will also help you solve the question. म केही क्वेसनहरू सल्भ पनि गरेर देखाउँछु। हाम्रो ग्रामरमा इङ्ग्लिसमा ए प्लस ल्याउनको लागि तपाईँले ग्रामरमा 11 मा 11 मार्क्स ल्याउनुपर्छ, 11 नत्र भने गाह्रो हुन्छ। ओके, let's see, हेरौँ है त कस्तो छ क्वेसनहरू हेरौँ। ओके, क्वेसन नम्बर 9 मा आउँछ reproduce the following sentences as indicated in brackets भनेर आउँछ है। यसमा 6वटा ग्रामेटिकल क्वेसन आउँछन् जसमा हामी 1 मार्क्सले 6 आउँछ। जस्तै नम्बर 1 मा जहिले पनि यसमा क्वेसन ट्याग आउँछ, nobody left him a trip. हेर्नु त धेरै स्टुडेन्टहरूले यसमा जान्ने, एकदमै जान्ने कन्फिडेन्ट भएकोले त मिलाउन सक्नु होला, नत्र चाहिँ कन्फ्युज हुनुहुन्छ तपाईँहरू। धेरै जसो स्टुडेन्टहरू कन्फ्युज, इक्जाममा फेरि अलिकति स्ट्रेस हुन्छ, यस कारण तपाईँहरू क्लासमा मिलाए पनि इक्जाममा गएर तपाईँहरू के हुन्छ यसमा मिस्टेक गर्न सक्नुहुन्छ। हेर्नु त के हेर्ने यसमा हामी सबैभन्दा पहिला ओके यो चाहिँ नोबडी छ होइन, नेगेटिभ छ, यो चाहिँ सेन्टेन्स नेगेटिभ छ, स्टेटमेन्ट नेगेटिभ छ, यो हेरिहाल्नु पऱ्यो। त्यसपछि यता नेगेटिभ बसेपछि के हुन्छ, जब स्टेटमेन्ट नेगेटिभ हुन्छ ट्याग क्वेसन ट्याग चाहिँ के हुनुपर्छ, अफर्मेटिभ हुनुपर्छ अथवा पोजिटिभ हुनुपर्छ होइन। हो, त्यस कारण हामीले अब हेर्छौँ यहाँ है, नोबडीले के लिन्छ प्रोनाउन, they लिन्छ होइन। अब यो लेफ्ट भनेको भर्ब टु के हुने भयो, त्यसपछि did they हुने भयो है, did they भनेर लेख्ने। Okay, next question number B, Jimmy has something to tell you, change into negative. Easy पनि छ हो, तपाईँले पक्कै पनि पढ्नुभएको होला यस्तो खालको क्वेसनहरू। यसमा how to change into negative त हो, यसका दुई तरिकाले गर्न सक्छौँ हामीले। सिम्पल भनेको तपाईँले सिम्पली के लेख्न सक्नुहुन्छ, Jimmy has nothing to tell you, Jimmy has nothing to tell you, something र नथिङ गर्न सकिन्छ। अथवा यसलाई तपाईँले यसो पनि गर्न सक्नुहुन्छ, Jimmy doesn't have anything to tell you भनेर पनि सक्नुहुन्छ है। Jimmy, this is has five हो, यहाँनिर doesn't have anything to tell you लेख्नुहुन्छ। यो चाहिँ इजी भयो, नथिङ भन्ने चाहिँ इजी भयो। क्वेसन नम्बर सीमा timber was 6 feet long, change into how long question, सजिलो छ है। टिम्बर यो पनि कुनै विगतमा पास्टमा एसईईमा आएकै क्वेसन मैले तपाईँले लिएर आएको हो। Timber was 6 feet long, how long भनेको छ, it's very easy छ। How long was this timber भन्नु पऱ्यो है। How long यस्तोमा हेर्नु त, how long, how WH question भन्दा पछाडि पहिला के आउँछ, यस एक्जिलरी भर्ब ल्याउनुपर्छ, एक्जिलरी भर्ब ल्याउने अथवा do does did ल्याउने है, एक्जिलरी भर्ब पनि, र त्यसपछि हामी सब्जेक्ट ल्याउँछौँ। How long was the timber. Question number डीमा measles has broken out in the village, so the schools and office be closed down for a week. हेर्नुहोस्, मिजल्स होइन, a kind of disease has broken out in the village, measles फैलिएको छ गाउँमा। So the schools and offices के भन्नु पऱ्यो भने त यहाँ टेन्स, करेक्ट टेन्स प्रयोग गर्ने अरे हो। अगाडि यहाँ के छ, प्रेजेन्ट पर्फेक्ट टेन्स छ, हामीले यसलाई के गर्नु पऱ्यो, प्रेजेन्ट पर्फेक्ट प्यासिभ बनाउनु पऱ्यो। अनि के गर्नु पऱ्यो, schools and offices have been closed भनौँ भने have been है, यसमा बी भर्ब छ नि त है, यो बिन बनाउने। अनि यो चाहिँ के बनाउनु पऱ्यो, यो चाहिँ प्यासिभ, प्रेजेन्ट पर्फेक्ट प्यासिभ हो यो। Schools and offices have been closed for down for week भनेर लेख्ने। ओके, नेक्स्टमा इमा the doctor wanted to know when did you last take your temperature. Okay, doctor wanted to know, यो change into reported speech. यसरी नम्बर 1मा क्वेसन ट्याग, सेकेन्डमा नेगेटिभ है, थर्डमा how long WH question अथवा क्वेसन बनाउन आउँछ, यस नो क्वेसन पनि आउन सक्छ है। अनि चाहिँ टेन्स, करेक्ट टेन्स, अनि एउटा प्यासिभ है, अनि रिपोर्टेड स्पिच यसरी आउँछ, तपाईँले ख्याल गर्नु होला। Okay, the doctor wanted to know when. अब हामी यहाँ के गर्यो त भन्दाखेरि the doctor wanted to know wanted to know नै भयो। वेन, अब यो निर यहाँ अब्जेक्ट चाहिँ मी छ भन्ने बुझ्नु पऱ्यो है। अनि when did भनेको छ यहाँ होइन, when युलाई I बनायो, हामी के गर्छौँ यो हेर्नुहोस् है स्टुडेन्ट्स, भेरी भेरी केयरफुल हुनु होला। यो हामी प्यासिभमा हामी स्ट्रक्चर चेन्ज गर्दैनौँ, क्वेसन बाई क्वेसनै गराउँछौँ। एक्टिभ भोइसमा क्वेसन होइन, स्ट्रक्चर छ भने प्यासिभ पनि क्वेसन गराउँछौँ, तर रिपोर्टेड स्पिचमा के गर्छौँ? We have to change the structure. हामीले यो क्वेसन भए पनि त्यसलाई स्टेटमेन्ट पनि चेन्ज गर्छौँ। त्यस कारणले when I, युलाई I गयो है, यो सेकेन्ड पर्सन प्रोनाउन हो, यो अकर्डिङ टु अब्जेक्ट अनुसार चेन्ज हुन्छ है। आई यो चाहिँ पहिले सिम्पल पास्टमा छ होइन, did भनेपछि त सिम्पल पास्ट भयो होइन, भर्ब टू भयो नि, त्यस कारणले हामीले भर्ब टूलाई सिम्पल पास्टमा के बनाउँछौँ? ह्याड प्लस भर्ब थ्री बनाउँछौँ हो। त्यस कारणले I had last taken my temperature, यो टेम्परेचर भनेको छ नि होइन, my temperature भन्नु पऱ्यो है, my temperature. I think you understand it. लास्टमा हेरौँ, tigers are thought to be dying soon. ल एक्टिभ भोइस बनाउने, यो प्यासिभमा दिएको छ। यस्तो गर्ने कसरी गर्ने डियर स्टुडेन्ट्स हेर्नु त, tigers are thought to be dying soon. अब यस्तो बाई छैन यहाँनिर, एक्टिभ भोइसमा चेन्ज गर्न भनिएको छ, तर बाई छैन भने हामीले नर्मल्ली जेनरली के सोच्नु पऱ्यो भने यदि है बाई छैन भने हामीले त्यहाँनिर सब्जेक्टमा पिपल राख्न सक्छौँ, समवन राख्न सक्छौँ, दे राख्न सक्छौँ है। यहाँनिर हामी के राख्नु पऱ्यो? हो, people think tigers are dying soon. यसलाई तपाईँले मिल्यो कि मिल्न भनेर चेन्ज गर्न सक्नुहुन्छ, जस्तो चेक गर्न सक्नुहुन्छ। तपाईँले यसलाई तपाईँले हेर्नु त, पिपल थिङ्क भन्दा हामीले हो यसलाई टाइगर्स are thought बनाइयो, डाइङ भनेपछि टु बी डाइङ, यो बी होइन, यो इजेमआरलाई बीमा लग्यो, डाइङ सुन, यस्तो खालको है। यसलाई यस्तो बनाउन सकिन्छ हामीले, it is thought that tigers are dying soon भन्न सकिन्छ। जे होस् यो चाहिँ यसरी गर्ने है, पिपल चाहिँ हट्यो होइन, tigers are thought to be dying soon भनेर यसरी भयो। ओके डियर स्टुडेन्ट्स, अब भने हामी अब क्वेसन नम्बर 10 मा हेरौँ है। Choose and copy the best answers to complete the text. Rewriting is not compulsory. इक्जाममा तपाईँले रिराइटिङ गर्नु पर्दैन, टाइम वेस्ट हुनसक्छ, तर तपाईँले के गर्नुपर्छ भने आन्सर चाहिँ क्लियर लेख्नुपर्छ है। जस्तो एमा कुन हो, बीमा कुन हो भनेर which is A लेखेर होइन, एमा आन्सर ए को यो, बीको यो भनेर लेख्नुपर्छ। Okay, let's see grammar in context हो डियर स्टुडेन्ट्स। ग्रामर इन कन्टेक्स्ट, यसमा कुनै स्टोरी दिएको हुनसक्छ, कुनै एउटा सानो कुनै टेक्स्ट होइन, कुनै टेक्स्टहरू दिएको हुनसक्छ, हामीले त्यसमा एकदमै ख्याल गर्नुपर्छ। यो चाहिँ टफ हुनसक्छ, हेरौँ त। Okay, let's see. Once there lived three artist in a famous city. यहाँ यसमा तपाईँले पास्टबाट पास्ट स्टोरी छ, यो पास्टबाट छ, हेर्नु त। Once there lived three artist in a famous city. They were famous for their art. They claim that, अब हेर्नुहोस् है, they claim that. हो, अब यहाँ चाहिँ के भन्नु पर्यो, यहाँ पास्ट छ त्यहाँ, त्यस कारणले हामीले के भन्नुपर्छ यहाँ हेर्नु त, के हुने होला, they claim that के भन्ने, they were perfectly भन्नु पर्यो है। They were perfectly, किनभने हामी क्लेम नै भइसकेपछि त के भन्नु पर्यो त, हो क्लेम नै भइसकेपछि त यो यहाँनिर पास्ट छ भने हामी यहाँ पनि के they were भन्नु पऱ्यो होइन, they were perfectly skilled, perfectly भन्नु वेयर भन्नु पऱ्यो है, पर्फेक्टली स्किल्ड भन्नु पऱ्यो है। म तपाईँलाई यसमा पनि गराउँछु, ओके हाइलाइट पनि गरिदिन्छु, हेर्न सक्नुहुन्छ। ओके, यो चाहिँ they were perfectly skilled भयो है। त्यसपछि आयो each praised oneself claiming he was the best. इचले के गरे, आफू बेस्ट भन्ने है, बेस्ट भनेर उसले आफूले क्लेम गर्थे। थ्री थिए त्यहाँ त, त्यस कारणले हामीले के भन्नु पऱ्यो, अमङ भन्नु पऱ्यो है, among. Each praised oneself claiming he was the best among them. Okay, only they decided to have, only they decided to have, अब के गरे हेर्नुहोस् है, only decided to have. अब तपाईँले यहाँनिर के होला जस्तो लाग्छ हेर्नु त, अ एन the छ है, फेयर कम्पिटिसन। एक दिन तिनीहरूले फेयर कम्पिटिसन गरौँ भनेर तिनीहरूले के गरे, ओके फेयर कम्पिटिसन गर्ने भनेर डिसाइड गरे। भनेपछि के भन्नु पऱ्यो, अफेयर भन्नु पऱ्यो है, यहाँनिर के भन्नु पऱ्यो, अफेयर भन्नु पऱ्यो। Okay good, affair, fair competition होइन। Okay, to find out who the best was there, okay there, okay हेर्नु त यहाँ हामी केमा छ, सबै पास्टमा छ यो त, हाम्रो यो टेक्स्ट त पास्टमा छ, त्यस कारण हामीले there was भन्नु पऱ्यो है। गुड प्राइज भनेको छ, पछाडिपट्टि सिङ्गुलर छ, there was है, there was a good prize for the winner. A judge was also, अब हेर्नुहोस् यो प्यासिभमा दिएको भाइ बहिनीहरू, अ जज वाज अल्सो भनेको छ। अब यहाँनिर हामीलाई थाहा छ नि is am are was were पछि कि त आइएनजी हुन्छ कि त भर्ब थ्री हुन्छ, तर यहाँनिर जज वाज अल्सो अपोइन्टिङ त भन्न मिल्दैन, किनकि अपोइन्टिङ जजले अपोइन्टिङ गरिरहेको छ, कसलाई अपोइन्टिङ गर्छ र, हुँदैन होइन। पछाडि अपोइन्टिङ भन्दा पछाडि पनि अब्जेक्ट पनि छैन, है। त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भने जजलाई पनि अपोइन्टेड गरियो भन्नु पऱ्यो होइन है। जजलाई अपोइन्टेड गरिन्छ कुनै कम्पिटिसनमा होइन, जज गर्नको लागि। त्यस कारणले यहाँ ख्याल गर्नु होला भाइ बहिनीहरूले, वाज देखेपछि यहाँ ओज देखेपछि आइएनजी पनि लेख्न सक्नु होला, तर त्यस्तो होइन, किनकि यहाँनिर टु डिसाइड the case, यो केसलाई डिसाइड गर्नको लागि माथि कम्पिटिसनमा को फर्स्ट हुन्छ भनेर डिसाइड गर्नको लागि जजलाई के गरेको, अपोइन्टेड गरेको है। प्यासिभमा छ नि त, पिपल अपोइन्टेड जज भनेको क्या भाइ बहिनीहरू, पिपल अथवा त्यो होइन त्यहाँको त्यो this organisers है, अपोइन्टेड जज भनेको। त्यस कारणले यो प्यासिभमा छ भने बुझ्नु पऱ्यो। तपाईँले के बुझ्नु पऱ्यो भने यो चाहिँ टेक्स्टमा यो क्वेसन नम्बर 10मा एक्टिभ, प्यासिभ, रिपोर्टेड स्पिच होइन, टेन्स, आर्टिकल्स, कन्जङ्सन्स, त्यसै गरी if conditional क्लजहरू सबै आएको हुन्छ। त्यसलाई ख्याल गरेर तपाईँले लेख्नुपर्छ। जज अल्सो अपोइन्टेड भयो है, बुझ्नुभयो नि किन भयो भन्ने त है। हो, यो प्यासिभमा छ। The competition started on time. One artist painted flowers, the second painted a fruit, and the third painted a curtain. तपाईँले सुनेको स्टोरी होला। All their paintings, all their painting भएपछि के भयो? प्लुरल भयो है। प्लुरल भइसकेपछि हामीले यहाँ के भन्नु पऱ्यो? Were observed and evaluated by the judge. नेक्स्टमा first he observed the flower on which a bee was sitting, then he observed the fruit. हेर्नुहोस् है, पहिला उसले फ्लावर अब्जर्भ गर्यो, बी वाज सिटिङ गरेको थियो, then he observe the fruit. Okay, अब हेर्नुहोस् है, अब यहाँनिर यहाँ हु, वेयर, which भन्नु पऱ्यो होइन। यहाँ फ्रुट छ के अरे है, an ox try to eat भनेको छ होइन त, के भन्नु पऱ्यो? यो फ्रुट भनेपछि त यो त थिङ भयो होइन, यो फ्रुट भएपछि त्यसरी हामीले हु लेख्न पायौँ, पाएनौँ, वेयर लेख्न पायौँ, पाएनौँ, प्लेस हो, पाइएन होइन, which भन्नु पऱ्यो है। Which an ox try to eat, है, फ्रुटलाई यहाँ विच भनेको। Okay, both of the pictures looked natural. Okay, अब हेर्नुहोस् है, यो के छ यस्तो हेर्नुहोस्, यो क्वेसन ट्याग हो यो, त्यस कारणले यहाँ लुक्ड हेर्ने हो कि यहाँ लुक्ड र के बोथ अफ the pictures हेर्ने है। यो के भन्नु पऱ्यो यस कारणले हेर्नु त, हो तपाईँले पक्कै लुक्ड भनेको भर्ब टु हो होइन। त्यसपछि तपाईँको यो बोथ अफ the picture भनेको प्लुरल हो, त्यस कारणले यहाँ डिन्ट they भयो होइन, बुझ्नुभयो होला नि, didn't they. He praised them, then he observed the curtain. It was so natural that he tried to pull it. He tried to pull it. अब हेर्नुहोस् त्यो के भन्यो, कर्टेन यस्तो नेचुरल थियो, so natural that he tried to pull it. It किनको लागि त्यो तान्यो हो, to enter the room. अरू मिल्दैन होइन, पुल it to भन्नु पऱ्यो होइन, के को लागि, try to pull it to, in order to भनेको क्या निम्ति रुम, यसको अरू हुँदैन नि यहाँ त मलाई थाहा छ। The judge realized that the picture of the curtain was the most natural among them. जजले के भन्यो, यो पिक्चर कर्टेन पिक्चर सबैभन्दा नेचुरल थियो first. The judge declared the third artist the winner. Third artist winner भयो। This was how his art, चाहिँ एकदम ख्याल गर्नु यहाँ के होला। अब यहाँनिर यो जो पोजिटिभ भर्ब हो होइन, this was how यसरी his art के भन्ने गेट हुँदैन, पास्टमा छ यो त होइन, पास्टमा कुरा गर्दैछ हामी, सबै स्टोरी चाहिँ यो पास्टमा छ। How his art got awarded भन्नु पऱ्यो है, got awarded. Okay dear students, तपाईँलाई केही कन्फ्युजन छ भने you can ask me है। जस्तो यसमा तपाईँलाई कन्फ्युजन नहुनु होला, हुनु पर्दैन यसमा। It was so natural that he try to pull it, pull गर्न चाहेको त्यो कर्टेनलाई के को लागि तान्न चाह्यो, त्यो कर्टेन के को लागि तान्न खोज्यो भन्दाखेरि इन्टर गर्नको लागि, टु इन्टर भित्र पस्नको लागि भन्ने मिनिङ हुन्छ। इन्टरिङ, इन्टर भन्ने मिल्दैन के अरे यहाँनिर होइन, इन्टरिङ भन्ने मिल्दैन, टु do के गर्नको लागि भनेर यहाँ सेन्स आयो। यहाँनिर यो चाहिँ फेरि कसरी भयो बुझ्नु होला, his art यो चाहिँ के छ पास्टमा छ फेरि होइन, त्यसपछि यो गेटिङ भन्ने पनि मिलेन यहाँ। His art got awarded, was awarded भनेको यो चाहिँ प्यासिभ जस्तै हो क्या, his art was awarded भने जस्तै हो होइन, त्यस कारणले भएको हो dear students. Okay, this much for today. म आजलाई यति नै गर्ने, अर्को दिन फेरि म यसरी नै एउटा सेट 9 र 10 को एउटा अर्को होइन एससीमा आएको क्वेसनको सेट लिएर आउनेछु, अनि त्यसमा पनि हामी छलफल गर्नेछौँ। I will explain. Okay, if you have any confusions, write to me. Thank you for watching. Bye.